ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरू माझ छोटो परमेश्वरको जीवित वचनको भिडियो लिकन उपस्थित भएको छु। आजको वचनको खण्ड, तिमीहरू धर्तीको नुन हौ। सन्त मत्ती 5 अध्यायको 13 पद, यानि कि मत्ती रचित सुसमाचार 5 अध्यायको 13 पद। प्रियहरू, आजको वचनको खण्डमा हामीले सुन्यौँ, हामीहरू चाहिँ धरतीको नुन भनिकन। अब यो वचनलाई म तपाईँहरू माझ एउटा उदाहरणद्वारा तपाईँहरूलाई बुझाउन चाहन्छु। एउटा ठुलो सहरमा एकजना धनी राजा थिए। राजाको 3 जना छोरी थिए। 2 जना छोरी विवाह गरेर गइसकेकी थिइन् अनि एकजना छोरी चाहिँ आफैसँग बुढेसकालको लाठी। अनि राजा बुढो हुँदै जाँदैछ। एक दिन राजालाई जान्न चाहन्थ्यो राजाले, अब मलाई माया चाहिएको छ। मेरो छोरीहरूले मलाई कति माया गर्दो रहेछ, म अब जान्न चाहन्छु, किनकि म अब बुढेसकालमा पुगिसकेको छु, अब म धेर दिन बाँच्दिनँ। अनि यसरी नै राजाले घोषणा गरे। मन्त्रीले सबै राजाले घोषणा गरे अनुसार मन्त्रीहरूले सबै कुरा एकट्ठा गरे। डेट तोकियो, टाइम तोकियो, बार तोकियो, सबै कुरा तोकियो। अनि यसरी नै भेला भए। अब 3 जना छोरीले राजा मलाई कति माया गर्दो रहेछ भन्ने कुरामा राजाले जाँच गर्दैछन्। अब जेठी छोरीले 3टा रथ ट्याम्मै सुन चाँदी हिरा मोती लिएर राजालाई दिए उपहारको स्वरूपमा। बुवा, यो मेरो उपहार तपाईँको लागि स्वीकार्नुहोला, म कति तपाईँलाई माया गर्छु। राजा खुसी भए, राजा असाध्यै खुसी भए। तर प्रियहरू, त्यस्तो धन सम्पत्ति हिरा मोती सुन चाँदी त राजाकोमा हजारौँ हजारौँ रथहरूको भरिभरि कति थिए। अनि माइली छोरीले पनि त्यसरी नै 3टा रथ ल्याएर उसलाई दिए। बुवा, यो मेरोबाट हजुरलाई सानो उपहार। राजा खुसी भयो, ओहो, मेरो जेठी छोरीले, मेरो माइली छोरीले मलाई कति माया गरेको, धन्य छोरी तिमीहरू धन्य हौ, म असाध्यै खुसी छु। अब पालो आयो कान्छीको। कान्छीको यसो हेर्छ, केही छैन, केही ल्याएको छैन। अनि राजाले पनि कान्छीलाई हेर्दैछ, जेठी छोरीले पनि कान्छीलाई हेर्दैछ, माइलीले पनि कान्छीलाई हेर्दा, अब पालो तेरो खोइ, छिटो गर, बुवालाई तैँले माया गर्दैनस्, खै तेरो माया, तैँले साँच्चै नै बुवालाई माया गर्दैनस्? अघिदेखि कान्छी छोरीले आफ्नो दाहिने हात चाहिँ यसरी पछाडि राखेको छ। भन्नुको अर्थ उसको दाहिने हातमा चाहिँ केही कुरो छ। अनि बल्ल उसले निकालेर बुवालाई एउटा नुनको प्याकेट उसको दाहिने हातमा थियो, निकालेर, बुवा यो एउटा नुनको प्याकेट, यो हजुरको लागि स्वीकार्नुहोला। बुवाले के स्वीकार्ने, बुवा त रिसले 3 फुट उफ्रे। यही हो तेरो माया? हँ, तैँले मलाई जोकर बनाएको, तैँले आफ्नो बुवालाई माया गर्ने तरिका यही हो, के हो यो? जेठी छोरीले पनि कराए, माइलीले पनि कराए, बुवाले पनि कराए। बुवा त रिसाएर गएर सुत्यो। अब सबैजना गए आफ्नो आफ्नो घरमा, प्रजाहरू आफ्नो आफ्नो ड्युटीमा। अनि रातिको खाना बनाए कान्छी छोरीले। सेम आइटम दुईटा टेबलमा राखे प्रियहरू। अनि बुवालाई बिन्ती गरेर ल्याए। बुवाले त एकदम मानेको छैन, तर पनि बिन्ती गरेर ल्याएर खाना खानु राखे। अनि यहाँ बस्नुहोस् बुवा, यो टेबलको खाना खानुहोस्। त्यो टेबलको खाना खाँदा झन् बुवा त 3 फुट उठेर माथि बुरुक बुरुक रिसले, यस्तो खल्लो खाना खानुको लागि तैँले मलाई उठाएको, आज तँलाई के भयो हँ छोरी, के भयो तँलाई? आज यो खल्लो खाना खानु लागि मलाई बोलाएर ल्याएको, म यो खल्लो खाना खान्छु?
बुवा, अब नरिसाइकन तपाईँ यो टेबलमा आउनुहोस्। अनि बुवा फेरि यो टेबलमा आएर खाँदाखेरि एक चम्ची बुवाले खाएको मात्रै थियो, बुवाले नुनको अर्थ बुझे प्रियहरू। बुवा रुनु थाले, धुरु धुरु रुनु थाले बुवा। प्रियहरू, कसरी बुवाले बुझे नुनको अर्थ? किनकि बुढेसकालको लाठी त कान्छी छोरी थिए नि त। बुवा बिमार हुँदा याद गर्ने, बुवा बेसहारा हुँदा हातमा पाखुरामा समातेर अगाडि बढाउने, बुवाले दबाई खाए कि खाएन विचार गर्ने, बुवाले खाना खानु भयो कि भएन विचार गर्ने, बुवा सुत्नु भयो कि भएन भनेर चियाएर हेर्ने, बुवालाई ज्वरो आउँदा दबाई ल्याएर दिने, बुवाको खुट्टाहरू दुख्दा खुट्टा मिचिदिने केवल कान्छी छोरी थिए प्रियहरू। बुवालाई माया चाहिएको थियो, माया चाहिएको थियो। सुन चाँदी हिरा मोतीले माया दिँदैन। अनि त्यो माया बुवालाई आफ्नो सन्तानबाट चाहिएको थियो। बुवालाई तीनजना छोरीबाट त्यो माया चाहिएको थियो। तर बुवालाई पनि त्यो नुनको अर्थ नबुझेको कारणले गर्दा बुवा रिसाएको मात्र थियो प्रियहरू। अनि बल्ल बुवाले नुनको अर्थ बुझे अनि छोरीलाई अँगालो हालेर बुवा गुवा गुवा रुइबसे। धेरै बेर बाबु छोरी अँगालो हालेर रुइबसे प्रियहरू। अनि बुवाले भने, छोरी तिमी धन्य छौ, आज म बिमारी पर्दा मलाई याद गर्ने, दबाई टाइम टाइममा दिने, बुवालाई तिर्खा लाग्यो कि भनेर पानी दिने, बुवालाई हस्पिटल लाने, बुवालाई सुत्यो कि सुतेन भने हेर्ने, हरेक कुरामा तिमीले नुनको काम गर्दैछौ, तिमीले नुनको काम गर्दैछौ। छोरी तिमी धन्य हौ, मलाई माफ गर, मैले तिम्रो माया चिन्नु सकिनँ, छोरी मलाई माफ गर। अनि त्यो पल, त्यो समय बुवा छोरीको लागि कति रमावटको कुरा थियो प्रियहरू। बुवाले साँचो प्रकारले आफ्नो कान्छी छोरीलाई चिनिरहेको थिए प्रियहरू। सन्त मार्क 9:50 अथवा मर्कुस रचित सुसमाचार 9:50 के भन्छ? नुन असल हो, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने? तिमीहरू आफू आफूमा नुन राख अनि आपसमा शान्तिमा रह। नुन आफूसँग रहनु भनेको नि प्रियहरू, अब यो म आत्मिकी भाषामा बोल्दैछु। नुन आफूसँग जब छ तब अरूलाई हामी कहिले पनि बुराई चिताउँदैनौँ, अरूको हितको लागि हामी कामहरू गर्छौँ, अरूको लागि हामी रिस गर्दैनौँ, घमण्ड गर्दैनौँ, तर अरूको लागि हामी सुधारको कुरामा हामी अगाडि बढ्दै गरेको हुन्छौँ। अनि त्यो कुरा कान्छी छोरीले गरिराखेको थियो आफ्नो बुवाको लागि। प्रियहरू, आजको भिडियो मार्फत पक्कै पनि तपाईँहरू प्रत्येकजनाले नुनको अर्थ बुझिसक्नु भएको छ। अनि हामी प्रत्येकको जीवनमा यो नुन चाहिँ छ भने नि प्रियहरू, जीवनमा हामी सुखी रहनेछौँ अनि हाम्रो सम्बन्ध सधैँभरि परमेश्वरसित रहनेछ। हामी कहिले पनि एक्लो हुने छैनौँ। प्रभुको आशिष हामीमा खनिरहनेछ। अनि यो नुन कहिले पनि हामीले हराउनुहुन्न। नुनले चाहिँ आफू हराएर अरूलाई स्वादिष्ट दिने काम गर्छ। कुनै पनि तपाईँले खाना खाँदा नुन देख्नुहुन्न, नुन त तपाईँको लागि हराएको हुन्छ। आज तपाईँ र मेरो जीवन पनि यस्तै हो। हामीले असल काम गर्नुको लागि आफैले आफैलाई हराउनुपर्छ। हराउनुको मतलब आफ्नो घमण्डलाई मार्नुपर्छ, आरिस गर्ने कुरालाई मार्नुपर्छ। नराम्रो व्यवहारहरू हाम्रो जीवनमा छ भने त्यसलाई खत्तम गरेर असल परमेश्वरको छोराछोरी भइकन, एउटा नुन भएको छोराछोरी भइकन हामीले अगाडि बढ्नुपर्छ। अनि बल्ल हाम्रो जीवन एउटा आशिषित रहनेछ अनि बल्ल हामी प्रभुसँग सधैँभरि सम्बन्धमा रहनेछौँ। यो छोटो वचनमा परमेश्वरले धेरै धेरै तपाईँहरू प्रत्येकजनालाई प्रचुर मात्रामा खाद्दी खाद्दी हल्लाई हल्लाई पोखिने गरी आशिषको झरीहरू वर्षाउन्। Praise the Lord.